दिनमै दिमाग तेज बनाउने 5 सजिलो तरिका। आज हामी तपाईलाई दिमागलाई कसरी 30 दिनमै तेज बनाउने सजिलो तरिका सिकाउनेछौँ। के तपाईलाई थाहा छ केवल केही साधारण परिवर्तनले तपाईको दिमागको शक्ति आश्चर्यजनक रूपमा वृद्धि गर्न सक्छ? यो कुरा कति सत्य हो भन्ने बारेमा जान्न चाहनुहुन्छ भने कृपया अन्तिमसम्म हेरिरहनुहोस्। तपाईको जीवनमा कहिले यस्तो भएको छ कि तपाई कुनै कुरा सम्झन चाहनुहुन्छ तर जति सोचे पनि याद आउँदैन? तपाईको परीक्षाको समयमा तपाईले पढेको सबै कुरा बिर्सनुभयो भने कस्तो महसुस गर्नुहुन्छ? के तपाईलाई लाग्छ कि तपाईको स्मरण शक्ति कमजोर हुँदै गएको छ? केही मिनेट पहिले गरेका काम र पढेका कुरा छिनभरमै बिर्सने बानी छ भने यो भिडियो तपाईको लागि नै हो। हामीले यहाँ केही प्रश्नहरू राखेका छौँ जुन तपाईको दिमागमा घुमिरहनेछ। के तपाईलाई थाहा छ योग र ध्यानले दिमागलाई कसरी तेज बनाउँछ? सही खानपानले दिमागलाई कस्तो प्रभाव पार्छ? पर्याप्त निन्द्राले दिमागलाई कसरी सहयोग पुर्याउँछ? दिमागी खेलहरूले तपाईको सोचाइलाई कसरी तेज बनाउँछ? यी प्रश्नहरूको उत्तर जान्नका लागि अन्तिमसम्म हामीसँगै रहनुहोस्। हामी तपाईलाई आश्वस्त गराउन चाहन्छौँ कि यो 30 दिनको अभ्यासले तपाईलाई पूर्ण रूपमा फरक अनुभव गराउनेछ। हरेक दिन योग र ध्यान गर्नुहोस्। योग र ध्यानको अभ्यासले दिमागलाई असाधारण लाभ पुर्याउँछ। योगले शारीरिक र मानसिक सन्तुलन कायम राख्न मद्दत गर्दछ भने ध्यानले मानसिक स्पष्टता र ध्यान केन्द्रित गर्न सहयोग पुर्याउँछ। नियमित योग अभ्यासले शरीरमा रक्त सञ्चार सुधार गर्छ, जसले दिमागलाई अक्सिजन र अन्य पोषक तत्त्वहरू पुर्याउँछ। यसले दिमागको कोशिकाहरूलाई स्वस्थ राख्न मद्दत गर्छ। ध्यान भनेको दिमागलाई शान्त पार्ने र एकाग्रता बढाउने प्रक्रिया हो। ध्यानले तनावलाई कम गर्छ र मानसिक स्पष्टता बढाउँछ। जब हामी ध्यान गर्छौँ, हामीले हाम्रो ध्यानलाई कुनै विशेष वस्तु, विचार वा श्वास प्रश्वासमा केन्द्रित गर्छौँ। यसले दिमागलाई शान्त पार्न र फोकस गर्न मद्दत गर्छ। जापानमा गरिएको एक अध्ययनले देखाएको छ कि नियमित ध्यान गर्ने व्यक्तिहरूको दिमागको संरचना र कार्यक्षमता सुधारिएको पाइएको छ। यस अध्ययनमा भाग लिने व्यक्तिहरूले ध्यानको माध्यमबाट दिमागको कार्यक्षमतामा सकारात्मक परिवर्तन भएको रिपोर्ट गरेका थिए। उनीहरूको स्मरण शक्ति, एकाग्रता र समस्या समाधान गर्ने क्षमता उल्लेखनीय रूपमा बढेको थियो। योगको विभिन्न आसनहरू जस्तै शीर्षासन, सर्वाङ्गासन र ध्यानको विभिन्न विधिहरू जस्तै विपश्यना, माइन्डफुलनेस ध्यान र ट्रान्सेन्डेन्टल ध्यानले दिमागलाई स्वस्थ राख्न मद्दत गर्छ। योग र ध्यानका अन्य फाइदाहरू। मानसिक स्वास्थ्य सुधार। योग र ध्यानले तनाव, चिन्ता र डिप्रेसनलाई कम गर्छ। यसले मानसिक स्वास्थ्यलाई सुधार गर्न मद्दत गर्छ। शारीरिक स्वास्थ्य सुधार। योगले शरीरलाई लचिलो र स्वस्थ बनाउँछ। यसले मांसपेशी र हड्डीलाई मजबुत बनाउँछ। सकारात्मक सोच। योग र ध्यानले सकारात्मक सोच र आत्मविश्वास बढाउँछ। ध्यानको अभ्यासले दिमागलाई नयाँ चुनौतीहरू सामना गर्न तयार बनाउँछ। यसले दिमागको संज्ञानात्मक क्षमता बढाउँछ र नयाँ ज्ञान सिक्न मद्दत गर्छ। योग र ध्यानको नियमित अभ्यासले दिमागलाई स्वस्थ राख्न र मानसिक स्पष्टता बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ। नियमित रूपमा योग र ध्यानको अभ्यास गर्नाले तपाईको दिमाग तेज र सक्रिय रहनेछ। सही खानपान खानुहोस्। सही खानपान दिमागको लागि अत्यन्तै महत्त्वपूर्ण छ। दिमागको स्वस्थता र कार्यक्षमता सुधार्नका लागि पौष्टिक खानाको सही चयन गर्नु आवश्यक छ। दिमाग तेज बनाउनका लागि तपाईले नियमित रूपमा हरियो तरकारी, फलफुल र प्रोटिनयुक्त खाना खानुपर्छ। यसका साथै प्रशोधित खाना, चिनी र अल्कोहल जस्ता हानिकारक खानेकुराहरूको सेवनलाई सीमित गर्नु आवश्यक छ। सन्तुलित आहारको माध्यमबाट तपाईले आफ्नो मानसिक स्वास्थ्यलाई सुधार्न सक्नुहुन्छ र दिमागको कार्यक्षमता बढाउन सक्नुहुन्छ। पौष्टिक खाना जस्तै ओमेगा-3 फ्याटी एसिड्सहरूले भरिपूर्ण खाना जस्तै माछा, बदाम, फ्ल्याक्सिड्सले दिमागको कोशिकाहरूलाई स्वस्थ राख्न मद्दत गर्छ। ओमेगा-3 फ्याटी एसिड्सहरूले दिमागको संरचना र कार्यक्षमतामा महत्त्वपूर्ण भूमिका खेल्छन्। यसले दिमागको रक्त सञ्चारलाई सुधार गर्छ र न्युरोट्रान्समिटरको कार्यक्षमता बढाउँछ। भिटामिन्स पनि दिमागको स्वास्थ्यका लागि अत्यावश्यक छ।
भिटामिन B6, vitamin B12 र ईले दिमागको स्मरण शक्ति सुधार्न मद्दत गर्छ। यी भिटामिन्सले दिमागको कोशिकाहरूलाई संरक्षण गर्छन् र मानसिक स्पष्टता बढाउँछन्। भिटामिन B6 र B12ले न्युरोट्रान्समिटरहरूको उत्पादनलाई प्रोत्साहित गर्छ, जसले स्मरण शक्ति र एकाग्रता सुधार्छ। भिटामिन ईले एन्टिअक्सिडेन्ट्सको रूपमा काम गर्छ र दिमागको कोशिकाहरूलाई अक्सिडेटिभ स्ट्रेसबाट बचाउँछ। हार्वर्ड मेडिकल स्कुलको एक अध्ययनले प्रमाणित गरेको छ कि ओमेगा-3 फ्याटी एसिडको सेवनले दिमागको कार्यक्षमता बढाउँछ। यस अध्ययनले देखाएको छ कि नियमित रूपमा ओमेगा-3 फ्याटी एसिड्सहरू सेवन गर्ने व्यक्तिहरूमा स्मरण शक्ति र एकाग्रता उच्च हुन्छ। एल्बर्ट आइन्स्टाइन, जसलाई संसारकै सबैभन्दा तेज दिमाग भएको व्यक्ति मानिन्छ, आफ्नो आहारमा विशेष ध्यान दिन्थे। उनले केवल सैद्धान्तिक भौतिक शास्त्रमा मात्र नभई आफ्नो स्वास्थ्यमा पनि उत्तिकै ध्यान दिन्थे। उनी हरियो तरकारी, फलफुल र न्यून मात्रामा मासु खाने गर्थे। आइन्स्टाइनले आफ्नो आहारमा सन्तुलन कायम गर्न हरियो पत्तेदार तरकारी, फलफुल र प्रोटिनको स्रोतको रूपमा थोरै मात्रामा मासु समावेश गर्थे। उनी ओमेगा-3 फ्याटी एसिड्स पाइने माछा र माछा तेल जस्ता खानेकुरा सेवन गर्थे, जसले न्युरोनहरूको सम्पर्क सुधार गर्न मद्दत गर्थ्यो। एल्बर्ट आइन्स्टाइनले आफ्नो दिमागलाई तेज बनाउनको लागि सन्तुलित आहारको महत्त्व बुझ्थे। उनलाई थाहा थियो कि दिमागको उच्च कार्यक्षमता कायम राख्नको लागि पोषक तत्त्वहरूको सही मात्रा आवश्यक छ। त्यसैले उनी दिनको सुरुवातमा ओमेगा-3 फ्याटी एसिड्स युक्त खाना खाने गर्थे। माछा जस्तै सैल्मन, टुना र माछा तेलले मस्तिष्कको संरचना र कार्यप्रणालीमा सकारात्मक प्रभाव पार्थ्यो। तपाईले पनि आफ्नो दिमागलाई तेज बनाउन केही साधारण परिवर्तनहरू गर्न सक्नुहुन्छ। वैज्ञानिकहरूले गरेको विभिन्न अनुसन्धानहरूले देखाएका छन् कि सही आहारले मस्तिष्कको कार्यक्षमता सुधार गर्न सक्छ। उदाहरणका लागि ओमेगा-3 फ्याटी एसिड्स, एन्टिअक्सिडेन्ट्स र भिटामिन्सले दिमागको स्वास्थ्यलाई सुधार गर्न मद्दत गर्छ। यदि तपाईले आफ्नो आहारमा यी पोषक तत्त्वहरू समावेश गर्न सक्नुहुन्छ भने तपाईले पनि आफ्नो दिमागलाई तेज बनाउन सक्नुहुन्छ। सही खानपानका अन्य फाइदाहरू। मुड सुधार। सही खानपानले मस्तिष्कको रसायनहरूलाई सन्तुलनमा राख्छ, जसले तपाईको मुडलाई सुधार गर्छ। ऊर्जा स्तर बढ्छ। पौष्टिक खाना खाँदा दिमागलाई आवश्यक ऊर्जा प्राप्त हुन्छ, जसले तपाईलाई स्फूर्त राख्छ। दीर्घकालीन स्वास्थ्य लाभ। सही खानपानले अल्जाइमर र डिमेन्सिया जस्ता मस्तिष्क रोगहरूको जोखिम कम गर्छ। सही खानपानलाई दैनिक जीवनमा अपनाउँदा दिमागको अस्वस्थता र कार्यक्षमता सुधार गर्न सकिन्छ। पौष्टिक खाना, भिटामिन्स र पर्याप्त हाइड्रेसनले तपाईको दिमागलाई तेज र सक्रिय राख्न मद्दत गर्छ। दैनिक 7 देखि 8 घण्टा सुत्नुहोस्। पर्याप्त निन्द्राले दिमागलाई ताजापन दिन्छ र स्मरण शक्ति सुधार्न मद्दत गर्छ। जब हामी पर्याप्त निन्द्रा लिन्छौँ, हाम्रो दिमागले विभिन्न प्रक्रियाहरू गर्छ, जसले स्मरण शक्ति सुदृढीकरण, जानकारीको पुनर्संरचना र मानसिक स्पष्टता बढाउँछ। निन्द्राको समयमा दिमागले दिनभरि सङ्कलन गरेका जानकारीहरूलाई समेट्छ र सुरक्षित राख्छ, जसले हामीलाई नयाँ कुरा सिक्न र याद गर्न मद्दत गर्दछ। निन्द्राको कमीले दिमागको कार्यक्षमता घटाउँछ। पर्याप्त सुत्न नसक्दा ध्यान केन्द्रित गर्ने क्षमता, निर्णय क्षमता र समस्या समाधान गर्ने क्षमतामा असर पुर्याउँछ। निन्द्राको अभावले मानिसमा अत्याधिक उदासी, कम ऊर्जा, चिन्ता, चिडचिडापन र मानसिक थकानको अनुभव गराउँछ। यसले दीर्घकालीन रूपमा दिमागको संरचना र कार्यक्षमतामा नकारात्मक प्रभाव पार्न सक्छ। National Institute of Neurological Disorders and स्ट्रोकको एक अध्ययनले देखाएको छ कि निन्द्राको कमीले दिमागको कार्यक्षमता घटाउँछ। यस अध्ययनमा निन्द्रा नपाएका व्यक्तिहरूले ध्यान केन्द्रित गर्न, स्मरण शक्ति प्रयोग गर्न र साधारण कार्यहरू सम्पन्न गर्न कठिनाई अनुभव गरेका थिए। पर्याप्त निन्द्रा लिने व्यक्तिहरूको तुलनामा उनीहरूको दिमागी कार्यक्षमता उल्लेखनीय रूपमा कम भएको पाइएको थियो। पर्याप्त निन्द्राका अन्य फाइदाहरू। मुड सुधार। पर्याप्त निन्द्राले मुडलाई स्थिर र सकारात्मक राख्छ।
शारीरिक स्वास्थ्य। निन्द्राले शरीरको पुनर्संरचना र मर्मत गर्छ, जसले शारीरिक स्वास्थ्यलाई सुधार्छ। प्रतिरक्षा प्रणाली सुदृढीकरण। पर्याप्त निन्द्राले प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउँछ, जसले शरीरलाई रोगहरूबाट जोगाउँछ। पर्याप्त निन्द्रालाई प्राथमिकता दिनाले दिमागलाई स्वस्थ, तेज र सक्रिय राख्न सकिन्छ। दैनिक 7 देखि 8 घण्टा निन्द्रा लिनु जरुरी छ, जसले गर्दा तपाईको दिमागले राम्रोसँग कार्य गर्न सक्छ र स्मरण शक्ति सुधार गर्न मद्दत पुग्छ। माइन्ड गेम्स नियमित खेल्नाले दिमागलाई सक्रिय राख्छ र सोचाइको गति बढाउँछ। यो खेलहरूले दिमागलाई चुनौती दिन्छन्, जसले गर्दा मानसिक तृष्णा र एकाग्रता सुधार हुन्छ। पजल, चेस, म्याथ गेम्स र वर्ड पजल जस्ता खेलहरूले दिमागको विभिन्न भागहरूलाई सक्रिय राख्छन् र सोच्ने क्षमतालाई तीव्र बनाउँछन्। दिमागी खेलहरूले नयाँ सोचाइका तरिकाहरू विकास गर्न मद्दत गर्छन् र समस्या समाधान गर्ने क्षमता सुधार्छन्। उदाहरणका लागि चेस खेल्दा तपाईले विभिन्न रणनीतिहरू सोचाइ गर्नुपर्छ, जसले दिमागलाई नयाँ तरिकाले सोच्न बाध्य पार्छ। म्याथ गेम्सहरूले गणितीय क्षमताहरू सुधार गर्छन् र तार्किक सोचाइलाई मजबुत बनाउँछन्। स्ट्यानफोर्ड युनिभर्सिटीको एक अध्ययनले देखाएको छ कि नियमित रूपमा दिमागी खेलहरू खेल्ने व्यक्तिहरूको स्मरण शक्ति र ध्यान केन्द्रित गर्ने क्षमता उच्च हुन्छ। यस अध्ययनमा भाग लिने व्यक्तिहरूले दिमागी खेलहरू खेल्ने क्रममा उनीहरूको दिमागको सक्रियता र स्मरण शक्ति सुधारिएको रिपोर्ट गरेका थिए। दिमागी खेलहरूको अन्य फाइदाहरू। रचनात्मकता बढ्छ। दिमागी खेलहरूले रचनात्मकता, सोच र नवीनतालाई प्रोत्साहित गर्छ। मुड सुधार। यी खेलहरूले मनोरञ्जन प्रदान गर्छ र तनाव कम गर्छ। सामाजिक सम्पर्क। केही दिमागी खेलहरू साथीहरूसँग खेल्न सकिन्छ, जसले सामाजिक सम्बन्धलाई मजबुत बनाउँछ। दिमागी खेलहरू खेल्नुको महत्त्वलाई बुझेर नियमित रूपमा यी खेलहरू खेल्नाले तपाईको दिमागलाई सक्रिय र तेज राख्न मद्दत पुर्याउँछ। दिमागी खेलहरू केवल मनोरञ्जनका लागि मात्र होइन, मेन्टल हेल्थ र पर्फर्मेन्सका लागि पनि महत्त्वपूर्ण छन्। नियमित शारीरिक व्यायाम गर्नुहोस्। नियमित फिजिकल एक्सर्साइजले दिमागमा एन्डोर्फिन्सको स्तर बढाउँछ, जसले सकारात्मक सोच र स्मरण शक्ति सुधार्न मद्दत गर्छ। एन्डोर्फिन्स प्राकृतिक रसायनहरू हुन् जसले मुडलाई सुधार गर्छ र तनाव कम गर्छ। जब हामी व्यायाम गर्छौँ, हाम्रो शरीरले यी रसायनहरू उत्पादन गर्छ, जसले गर्दा हामीलाई खुसी र स्फूर्त महसुस हुन्छ। शारीरिक व्यायामले रक्त सञ्चार सुधार्छ, जसले दिमागलाई पर्याप्त अक्सिजन र पोषण पुर्याउँछ। यसले दिमागको कार्यक्षमता सुधार गर्छ र मानसिक स्पष्टता बढाउँछ। नियमित व्यायामले दिमागको संरचनामा सकारात्मक परिवर्तन ल्याउँछ, जसले स्मरण शक्ति र सोच्ने क्षमतामा सुधार गर्छ। अमेरिकन साइकियाट्रिक एसोसिएसनको एक अध्ययनले देखाएको छ कि नियमित व्यायाम गर्ने व्यक्तिहरूमा डिप्रेसन र तनाव कम हुने र दिमागी स्पष्टता बढ्ने हुन्छ। यस अध्ययनमा भाग लिने व्यक्तिहरूले व्यायामपछि मानसिक स्वास्थ्यमा उल्लेखनीय सुधार भएको अनुभव गरेका थिए। उनीहरूको मुड, स्मरण शक्ति र एकाग्रता सुधारिएको थियो। शारीरिक व्यायामका अन्य फाइदाहरू। ऊर्जा स्तर बढ्छ। नियमित व्यायामले शरीरलाई स्फूर्त बनाउँछ र थकान कम गर्छ। प्रतिरक्षा प्रणाली सुधार। व्यायामले प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउँछ, जसले शरीरलाई रोगहरूबाट बचाउँछ। निन्द्रा सुधार। व्यायामले निन्द्रालाई सुधार गर्छ, जसले तपाईलाई राम्रोसँग आराम गर्न मद्दत गर्छ। नियमित शारीरिक व्यायाम आफ्नो दैनिकीमा समावेश गर्नुहोस्। दौड, साइक्लिङ, योग वा अन्य कुनै पनि शारीरिक क्रियाकलाप छनौट गर्न सक्नुहुन्छ। यसले दिमागलाई स्वस्थ राख्न मद्दत गर्छ र तपाईलाई मानसिक र शारीरिक रूपमा तन्दुरुस्त राख्छ। थप सुझावहरू। हरेक दिन नयाँ कुरा सिक्ने प्रयास गर्नुहोस्। आफ्नो लक्ष्यलाई साना साना भागमा विभाजन गर्नुहोस् र हरेक दिन पूरा गर्ने प्रयास गर्नुहोस्। सधैँ सकारात्मक सोच राख्नुहोस्। यसो गर्दा तपाईको दिमाग तेज बन्नेछ र तपाईले सबै कुरामा सफलता प्राप्त गर्नुहुनेछ। निष्कर्ष। अन्त्यमा यी सबै तरिकाहरूलाई नियमित रूपमा अपनाउनुहोस् र तपाई आफैलाई मात्र 30 दिनभित्रै दिमागी शक्ति बढेको महसुस गर्नुहुनेछ।
यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईको अनुभव हामीसँग कमेन्टमा सेयर गर्नुहोस्।